प्रत्येक दिन तपाईँको चाहिँ नेप्सेले 60-70 अङ्क बजार झरेको देखेर चाहिँ धेरै साथीहरू चाहिँ आत्तिराख्नु भएको छ। तर जति आत्तिनु पर्ने थियो त्योभन्दा पनि ओभरै आत्तिएको देखेर चाहिँ मलाई पनि अचम्म लाग्छ। सो बजारको यो स्ट्रेटेजीमा चाहिँ अब हामीले चाहिँ कम्मर कस्ने बेला भएको छ। बजार झरेको छ, मैले पनि भनिरहेको छु। बजार हिजोको जुन हरियो थियो, यो हरियो क्यान्डलमा अलिकति पावर छैन र आज मैले केही अगाडि अलर्ट पनि गराइदिएको छु। हाम्रो बजारले चाहिँ तपाईँको एटलिस्ट हाम्रो 2890 अथवा हिजोको भिडियो हेर्नुभयो भने त्यहाँ हाम्रो स्ट्राटेजी अलरेडी बिट बढाइसकेको छ। मैले यसो यसो भएछ भने यसो यसो गरौँ है भनेर अलर्ट गराइसकेको छ। हाम्रो स्ट्राटेजी टेक गरिसकेको छौँ। त्यही अनुसार बजार चाहिँ प्लान बीको फेजमा छ। प्लान ए थियो भने हाम्रो प्लान के थियो भने प्लान ए बजारले 2890को आसपासमा आज हरियो बनायो भने एन्ट्रीको प्लानिङ थियो, रेड थियो भने हामी नकिन्ने अथवा वेट गरेर बस्ने भन्ने हाम्रो प्लानिङ थियो। तर यस्तो राम्रो अवसर छ, यो भनेको अवसर हो। रिटेलरहरू ध्यान दिनुहोस्, घाटा भइरहेछ, मलाई पनि घाटा भइरहेछ, मैले पनि किनिरहेको छु, सेयरहरू उठाइरहेको छु। यो लेभलमा त मैले चाहिँ एउटा प्लानिङ, आफ्नो सेटअप, आफ्नो स्ट्राटेजी, रिस्क म्यानेजमेन्ट गर्ने बेला हो। यो बेलामा आत्तिने बेला होइन। आत्तिने धेरै साथीहरू आत्तिन्छन्, यो लेभलमा बेचेर धेरै निस्किन्छन्। ठिक छ, आफ्नो रिकभर केही गर्नु छ भने निस्किन सकियो, तर यो अवस्था भनेको राम्रो राम्रो कम्पनीहरू हेरेर राम्रो राम्रो फन्डामेन्टल स्ट्राटेजीहरू बोकेर चाहिँ हजुरहरूले किन्ने बेला हो। यो लेभलमा चाहिँ हामीले थप्ने बेला हो वास्तवमा भन्ने हो भने। तर धेरै मान्छेहरू आत्तिराख्नु भएको छ। किन आत्तिनु राख्नु भएको छ? के देशको अर्थतन्त्र के कायापलट नै हुन आँटेको हो र? के तपाईँको घन्टीलाई नि दोष दिनुपर्छ र बालेन शाहलाई नि दोष दिनुपर्ने अवस्था त अहिले म देख्दिनँ त बजारको। ठिक छ, गभर्मेन्टको हिसाबले अहिले इनिसियल फेजमा छ के, यानि कि सुरुवातको फेजमा छ। राम्रो हुन दिनुहोस् न, बजार उठ्नुहोस् न, कालाधनहरू बाहिर निस्किन्छन् भने निस्किन दिनुहोस्, तर राम्रो पोइन्टबाट एउटा रिकभर हुन्छ 100%। मैले यो भिडियो हेर्नुहोस्, रिकभर कहाँबाट हुन्छ म तपाईँलाई भनिदिइहाल्नेछु। सो -74 अङ्कले घटेको छ, यो एउटा ब्याड लक हो, हामीलाई एकदमै नराम्रो पनि हो, म यसमा दुःख पनि छ, मेरो पनि घाटा छ, हजुरको पनि घाटा छ। यदि तपाईँहरू ब्याङ्कको मुभमेन्टमा अथवा इन्भेस्टमेन्ट गरिराख्नु भएको छ अथवा ट्रेड गर्दा धेरैको स्टप लस हिट भएको छ, मेरो पनि के कम्पनीहरू हिट भएको छ, मैले पनि तपाईँको आज केही सेयरहरू आफैले पनि एक्जिट गर्नु पर्यो, बाध्यता छ, किनकि मैले प्रफिट भएको सेयरहरू आज बेचेर चाहिँ मैले 4 लाखको अस्ति, हिजो होइन अस्तिको लेभलमा मैले 4 लाखको र हिजो पनि एससिबिबिएलहरू उठाएको थिएँ मैले 1490 93को आसपासमा मैले पनि उठाएको हो है। ती कम्पनीहरू फेरि किन्नुपर्छ भनेर मैले 9 लाख 9.5 लाख अथवा 10 लाख एक्स्ट्रा बिट गरी पनि रहेको छु। ती कम्पनीहरू मैले किन्नुपर्ने हुन्छ। यो मेरो आफ्नो म्यानेजमेन्ट हो, यो मेरो आफ्नो पर्सनली हो। भन्नुको मतलब अहिले हामी बजारमा आत्तिनुपर्ने अवस्था छैन। ठिक छ, म्यानेजमेन्ट गर्नको लागि ठिक हो, तर बजार राम्रो छ। के छ बजारमा राम्रो भन्नुहुन्छ भने बजारमा तपाईँले बुझ्नुपर्ने हुन्छ, बजार झरिरहेको छ, बजार झरिरहेको छ। आज बियरिस क्यान्डल प्रस्टली क्लियरली देख्न सक्नुहुन्छ र साथसाथै भोल्युम पनि डिक्रिज भइरहेछ, यानि कि झर्दैछ, बेच्न मानिरहेको छैनन्, यो एउटा गुड पोइन्ट हो। अथवा किन्न पनि मानिरहेको छैनन्, यानि कि बेच्न र किन्न मानिरहेको छैन। मान्छेले अझै पनि एउटा नयाँ क्यान्डलको वेट गरिरहेछ। यो हप्ता हाम्रो लागि फेयर फेज भयो। भोलि एउटा बिहिबार छ, भोलि बिहिबार पनि हामी साइलेन्टली हरियो बनाऊ भने पनि चुप्पो लागेर बस्न सक्यो कि भोलि इफ बजारले हरियो त नबन्ला पनि भन्ने डर छ, यदि हरियो बनाऊ भने पनि भोलिको दिनमा नकिन्ने साइलेन्टली बस्न सकिन्छ, आत्तिनु पर्दैन। किन भन्दाखेरि अब यहाँ हेर्नुहोस्, अब यहाँ कुरा गर्दाखेरि इन्ड्युसमेन्ट पोइन्टहरू अथवा लिक्विडिटी एरियाहरू चाहिँ गर्न सकिन्छ। म यहाँ सबै त बुझाउन सक्दिनँ, तर केही एक्जाम्पलहरू ल्याइदिएको छु क्या। जस्तै कस्तो हुन्छ भन्दाखेरि नि साथीहरू, हामी भनेको रिटेलर हो के, तपाईँ म रिटेलर भनिरहेको छु त, हामीलाई ठुलाहरूले ग्र्याब गर्न खोज्छन्। मैले हिजो पनि भनिरहेको छु, हामीलाई चाहिँ झुक्क्याउन खोज्छन्। के भयो भन्दाखेरि यहाँबाट बजार बढ्छ भन्ने भयो कि यो लिक्विडिटी एरिया, यो लिक्विडिटी एरिया भत्कियो भने, यो लिक्विडिटी एरिया, यसलाई सपोर्ट एरिया भनेर बुझ्नुहोस् न तपाईँहरू, यो सपोर्ट एरिया हो। सपोर्ट एरिया भत्केर तल आइदियो भने मान्छेले यो एरियातिर किन्छन्। ए यहाँ हेर्नुहोस् त, यहाँ पनि तपाईँको सपोर्ट एरिया भत्कियो, सपोर्ट एरिया भत्केर यसरी गरेर जे भए पनि उठेको छ क्या, बजार उठेको छ, राइट। यो कुरा राइट मान्नुहुन्छ। यो कुरा पनि गर्नु भएन भने अर्को इक्जाम्पल छ, यहाँ हेर्नुहोस् न, यहाँ के छ भन्दाखेरि यहाँ पनि बजार चाहिँ यसरी माथि गयो गयो गयो, यतातिर बेच्नेले बेचिहाल्नु हो, नबेच्नेले वेट गरिराख्नु भएको छ, बजार के हुन्छ भनेर होल्ड गर्नुभएको छ। जस्तो तपाईँ हामीले होल्ड गरिरहेको छौँ, होल्ड गरिरहेको छौँ हो। यो लिक्विडिटी फेज हेर्नुहोस् त यहाँ, ए यो एरियाबाट उठ्छ कि भन्ने हुन्थ्यो, यो एरियाबाट उठ्न सकेन बजार है, यो एरियाबाट यहाँबाट उठ्न सकेन बजार, तल झर्यो नि, तल झऱ्यो भने किन्ने हो क्या साथीहरू। हेर्नुहोस् है, यहाँ इक्जाम्पल दिइरहेको छु, ए यहाँ उठाउने, यहाँ जे भए पनि एकैछिनमा माथि नगए पनि उठ्यो के, यानि कि हामी यहाँ बेचे सरह हुन्थ्यो क्या तपाईँको चाहिँ। हेर्नुहोस् है, हामी यो एरिया तर डिक्रिज भयो, यो एरिया तल आइदिइसकेको छ, यो एरिया पोइन्टमा चाहिँ हामीले उठाउने एरिया हो, तर यहाँ बेच्नुहुन्छ भने यो जस्तो गोबर गणेश म त कुनै पनि देख्दिनँ। ठिक छ, कम्पनी अनुसार चेन्ज गर्न मिल्यो। फेरि यहाँ हेर्नुहोस्, अहिलेको मार्केट र हाम्रो मार्केटमा सेम छ, यस्तो छ हेर्नु है, यो सपोर्ट हो, सपोर्ट भइसकेपछि भोलि यहाँ 200 रुपियाँमा किनेका हुन्छन् भनिसकेपछि फेरि 200मा आयो भने फेरि यहाँ 200मा किनेर 300मा बेचेका हुन्छन् उनीहरूले, उहाँहरूलाई फेरि पनि फाइदा भएको हुन्छ।
उनीहरूले के गर्छन्, ओहो मैले त पहिले 200मा किनेको थिएँ, फेरि 200मा किन्न खोज्छन्, यहाँबाट उठो, यहाँ बजार झऱ्यो नि हजुरको चाहिँ। हेर्नुहोस् त, योभन्दा तल झऱ्यो भने यो एरियामा किन्नुभयो भने कस्तो राम्रो एट्याक हुन्छ, यो लेभलमा पनि राम्रो एट्याक गयो हो। यसरी नै हजुरले विचार गर्नुपर्ने हुन्छ। यस्तो एक्जाम्पल मैले धेरै नै दिएको छु, धेरै कुराहरूमा फेजमा पनि, यहाँ पनि सेम छ तपाईँको। हेर्नुहोस् न, बजार माथि माथि गयो है, यहाँबाट बजार माथि गयो, उठो, ल ठिक छ। फेरि पनि के हुन्छ भन्दाखेरि यो एरियाबाट बढ्छ कि भन्छ कि हामी जस्ता रिटेलरहरूले, अनि यहाँ किन्छौँ, यो एरियामा हरियो हुन्छ, सपोर्टको एरियामा जहिले पनि हेर्नुहोस् प्रायः हरियो हुन्छ। हरियो हुनुको मतलब के हुन्छ, हामी रिटेलरहरू यहाँ छिर्छौँ, हामी यहाँ किन्छौँ, अनि यहाँबाट तल गयो भने ए मलाई घाटा भयो बेचिदिन्छु भन्छन्, बेचिदिन्छन्, यहाँ ठुलाले किन्छन्, यी उठिहाल्यो। एक्ज्याक्टली यत्रो उदाहरण दिनुको उद्देश्य भनेको के हो भन्दाखेरि नि, अहिले हाम्रो मार्केटमा सेम भइरहेछ, हाम्रो मार्केटमा सेम फेज भइरहेछ। भन्नुको मतलब के छ भन्दाखेरि हजुरको हेर्नुहोस् त नेप्सेमा के भइरहेछ, नेप्सेमा सेम भइरहेछ। अब हामीलाई के लाग्यो, हामीले बजारबाट यहाँ बढ्छ भनेर हामीले सोच्यौँ। अब अरू मान्छेले यतातिर किन्ने मान्छेले, कमाउने मान्छेले यहाँ हरियोमा किनेका छन्, यो हरियोमा हजुरको उठाएका छन्। यो हरियोले के गर्यो भन्दाखेरि अब बजार चाहिँ के हुन्छ भन्दाखेरि माथि जान्छ, तर आज गएन। भन्नुको मतलब अब मान्छेहरू डराए, अब मान्छेले बेच्छन्, यानि कि बजार यो एउटा तल झर्छ नि, तल झऱ्यो भने हो अब हामीले चाहिँ यो एरियातिर चाहिँ किन्ने हो, वास्तवमा उठाउने हो। यो लेभलमा बजारको हाइको फेसमा चाहिँ उठाउने, योबाट तल झऱ्यो भने चाहिँ हामी उठाउनु पर्ने हुन्छ। यदि चर्चै फर्मेसन गरेको छ भने पनि ए बाबा लोवर हाई बन्दैन र भने यहाँ लोवर हाईमा फोकस गरौँ न, ठिक छ बजार झरिरहेको छ, बजार झर्छ पनि माइनर ग्रुपमा थोरै झर्ला, तर यो एउटा राम्रो अपर्च्युनिटी हुन्छ। र अहिले घाटा बेच्नु भन्दाखेरि केही आधी घाटा हुनु राम्रो होइन र। जस्तै तपाईँलाई 2 लाख रुपियाँ घाटा हुनु ठिक कि 1 लाख रुपियाँ घाटा हुनु ठिक? 1 लाख रुपियाँ घाटा हो नि, हो। त्यही भएर चाहिँ पर्फेक्ट टाइमिङको वेट गर्नुहोस्, अहिले डराउनु पर्छ जस्तो लाग्दैन। यदि रिस्क म्यानेजमेन्ट बिल्ड गर्ने हो भने ठिकै छ। बजारमा होल ओभरअल हेर्ने सेटअप हेर्ने भने बजार चाहिँ मेरो नजरमा आफ्नो व्यक्तिको कुरामा 99% योबाट रिभर्सल हुन्छ बजार, सो आत्तिनु पर्दैन। अलिकति झरिरहेको छ पोर्टफोलियो, केही हप्ता अथवा केही दिन हामीले वेट गऱ्यौँ भने राम्रो रिटर्न पाउँछु भने किन नगर्ने वेट, किन वेट नगर्ने? यदि 2-3 दिन तपाईँले वेट गर्नुहुन्छ भने सबै रिभर्सल हुन्छ भने किन टाउको दुखाउने? त्यो कारणले गर्दाखेरि प्लिज साथीहरू स्टप, यो लेभलमा चाहिँ सेलिङ गर्नको लागि चाहिँ रोकिए हुन्छ। अथवा एउटा कम्पनी किनेर एउटा अर्को कम्पनी बेच्नु अथवा अर्को कम्पनी बेचेर चाहिँ अर्को कम्पनी किन्नु, त्यो सिफ्ट हो, त्यसलाई बेचेको भनिँदैन। तर मार्केटबाट पुरै निक्लिने अवस्था चाहिँ देखिएको छैन, राम्रो छ, एउटा मौका दिन्छ बजारले, डेफिनेटली 100% दिन्छ। तपाईँको 1 आवरको टाइम फ्रेममा आरएसआईहरू लेभललाई हेर्नुहुन्छ भने पनि धेरै तल छ हजुरको चाहिँ आरएसआई लेभलहरू। यस्तो बेलामा चाहिँ आरएसआई लेभलले एकदमै राम्रो कन्फर्मेसन पनि बिट गरिदिन्छ हजुरहरूलाई, एकदमै सस्तो पनि छ हजुरको चाहिँ होइन। आरएसआई पनि 31को आसपासमा छ बजारको, त्यही भएर रिभर्स एरिया भने त मैले 2700को आसपासबाट अथवा तपाईँको 2680को आसपासबाट त बिट गरि नै हाल्छ, 2650को रेन्जबाट त रिभर्सल लिइहाल्छ। सो यत्रो दिन हेऱ्यौँ हामीले, यति दिन हेऱ्यौँ साथी हो, किन हेर्ने, 2-3 दिन नहेर्दाखेरि के हुन्छ होइन, राम्रो हुन्छ। त्यही कारणले गर्दाखेरि म चाहिँ यो तल झरिरहेको छ, मैले पनि धेरै कम्पनीहरू बिट गरिरहेको छु, उठाउँछु भनेरै सोच बनाइरहेको छ र हजुरहरूलाई पनि उठाउनुपर्छ कि जस्तो चाहिँ लाग्छ मलाई। सो रिस्क लिउँ, बिट गरौँ। यस्तो बेलामा चाहिँ हामीहरू डराएर हुँदैन, हामीहरू एकजुट भएर चाहिँ बस्नुपर्ने हुन्छ, राम्रो स्ट्राटेजी बनाएर गर्नुपर्ने हुन्छ। बजार झरेको छ तर झऱ्यो भने त्यो अलिकति लिक्विडिटी ग्र्याब गर्न मात्रै हो, त्यसपछि उठि नै हाल्छ। सो आत्तिनुपर्छ जस्तो चाहिँ देखिँदैन मेरो पोइन्ट हिसाबले। ठिक छ, मेरो पोइन्टको राम्रो लाग्छ भने हजुरले यही अनुसारको स्ट्राटेजी बिल्डअप गर्दै गर्नुहोस्, लाग्दैन भने ठिकै छ, तपाईँलाई बजार झर्छ भन्नुहुन्छ भने चाहिँ ठिकै छ, झर्छ जस्तो लाग्यो भने बेचेर चाहिँ हजुरले फेरि पनि अर्को कम्पनी अथवा अझै सस्तोमा किन्न चाहिँ सक्नुहुन्छ है। फेरि यो आफ्नो आफ्नो स्ट्राटेजी हो। मलाई चाहिँ लगभग लगभग लिक्विडिटी हामीलाई ग्र्याब गरेर चाहिँ फेरि पनि उठ्छ भन्ने चाहिँ मेरो आफ्नो पोइन्ट अफ भ्यूले हो, मेरो आफ्नो कुरा हो। त्यो कारणले गर्दाखेरि हजुरहरूलाई कस्तो लाग्छ सो कमेन्ट बक्समा कमेन्ट पनि गर्नु होला। मेरो वाट्सएप नम्बर छ यो मेरो 9704099637। कुन किन्ने कुन बेच्ने कसरी अगाडि बढ्ने कुराहरूमा हेल्प गर्छौँ। ग्रुप भनेको चाहिँ हजुरले हामी नबिना पनि तपाईँ एक्लैले कारोबार गरिराख्नु भएको छ, तर हामी भयौँ भने केही न केही चाहिँ साथ मिल्छ कि भन्ने आशा छ होइन। एउटा स्ट्राटेजी हुन्छ, डबल स्ट्राटेजी हुन्छ, राम्रो कन्फर्मेसन हुन्छ। सो ग्रुपमा मात्रै आएर चाहिँ केही हुनेवाला चाहिँ छैन, मैले बारम्बार भनिरहेको छु। आफ्नो मेहनत आफ्नो स्ट्राटेजी चाहिँ भनौँ न तपाईँ दुईजना एकजुट भएर चाहिँ अगाडि जानु पनि पर्छ। सो let's see, मलाई चाहिँ बजार अझै पनि मैले बेचेको पनि छैन, धेरै कम्पनीहरू मैले अझै पनि होल्डिङ गरिरहेको छु, प्रफिट भएको सेयरहरू पनि होल्ड गरिरहेको छु। मलाई पूर्ण विश्वास छ मार्केटले 2700 अथवा तपाईँको 2650बाट राम्रो रिभर्स दिन्छ। त्यो रिभर्सल भएको बेलामा बजार त्यसै पनि बढी नै हाल्छ होइन र साथीहरू, के भन्नुहुन्छ त? सो कमेन्टको कुरा गर्नुहुन्छ भने सबैलाई एकदमै thank you so much, comment गर्नु होला। जिबिआई मिक्सेल दारी म त थाहा छँदैछ त, सबैलाई वेट नै भन्छु। अहिले हामी वेट नै गरौँ, अहिले पर्ख्यौँ हजुरको चाहिँ, अहिले हामीले पर्ख्यौँ सर बिग सर हजुरको दामी लाग्छ एक्सप्लेनेसन भन्दा हुन्छ। आज त मैले यो भिडियोमा खासै एक्सप्लेनेसन चाहिँ गरिरहेको छैन, त्यो कारणले गर्दाखेरि हामी बिट गर्दै जाउँ, सबैजना साथीहरू एकजुट हुँदै जाउँ भन्ने चाहिँ मेरो हुन्छ नि तपाईँको चाहिँ उद्देश्य छ। सो सबैजना साथीहरूलाई thank you so much भन्न चाहन्छु, एकदमै माया गरिराख्नु भएको छ। सो मैले माया भन्दा पनि कम्पनी अथवा टेक्निकल एनालाइसिसले चाहिँ के भन्छ भन्दैछ। सो टेक्निकल एनालाइसिस चाहिँ यो एरियातिर आयो भने चाहिँ उठाउनु पर्ने हो, एउटा मौका बेच्ने मौका दिन्छ। धैर्य गर्नुहोस्, शान्त बस्नुहोस्, रिसले हुँदैन, यहाँ आवेगमा हुँदैन। घाटा भएको छ भने जो साइलेन्टली एकदम एउटा धैर्य धारण गर्छ उसले पक्कै पनि कमाउँछ, यो चाहिँ लेखेर राख्दा हुन्छ। सो धन्यवाद।